घरबाट बिहेको कुरा गर्नुहुँदैछ, यताउता घरबाट कुटपिट गर्नुहुन्छ भनेर त्यो अवस्थामा गएर भनिरहेछिन्। त्यसरी उसले चाहिँ म आउँदैछु सेप्टेम्बर 5मा त्यस्तोमा आउँछु भनेर एसएमएस गरेको रहेछ। साथीहरूलाई गरेको एसएमएसहरू पनि हामीले देख्यौँ होइन, छ पनि हामीसँग। त्यसैले गर्दाखेरि ऊ हिँडेको भनेको त्यही उसकै कारणले भनौँ, अब उहीसँग शङ्का भएको छ। उसको साथीसँग कुरा गर्दाखेरि उसलाई लग्नु चाहिँ कहीँ लगेको छैन, यही नेपालमै राखेको छ। तर ऊ अब आउने भनेको एक हप्ता पछि आउने क्रममा छ अरे।
कुटपिट गर्ने त्यस्तो केही गर्ने त्यस्तो केही पनि छैन। त्यो डरले स्कुलमा यस्तो भन्छन् भन्ने डरले हो भने त्यो केही पनि छैन। त्यो तनाव नमानिकन घर आए हुन्छ।
खाना पकाएर चाहिँ हिँड्या हो।
भाइलाई भात पकाइदिएँ भने बाहिर राखिदिएको ज्यान निक्लेर हिँडेको छ होला भन्नु। अनि मैले त्यतै हुँदैछ होला भने,
उता हेरेर भन्नु न, त्यो हात उयो गर, भन्नु त।
त्यतै हुँदैछ होला भनेको। अब टोइलेट गयो भने 10-15 मिनट नआउने। अनि यसलाई पछाडि त बाख्राहरू सबै पसे यसैले फेरि त्यतिखेरसम्म चालचुलै छैन। दुई तिनजनाले फोन गर्दा म फोन नउठाउने र पनि मान्छे छैन। अनि भित्र जब पस्नुभयो अनि भात पसी भन्नुलाई आकृति भने आकृति छैन। अनि यसलाई सोधेँ दिदी कहाँ गयो भन्दाखेरि टोइलेट गएको छ भनिहाल्यो। अनि टोइलेटमा आएर हेर्छु टोइलेट ढोका सबै बन्द छ। अनि कता गयो त लुक्यो कि भनेर सबैतिर हेरेँ छैन। अनि लाइट बालेर त माचुली सबैतिर हेरेँ कहीँ छैन। अनि भात पकाएर थप्प राखेर भुत्त निस्केर कतिखेर हिँड्छ थाहा के गर्ने, 3 दिन भइसक्यो।
आज 3 दिन 2 दिन भइसक्यो है।
सोमबारको दिन बेलुका हिँडेको।
के भन्नुहुन्छ त नि, छोरी अब 2 दिन भयो हराएको होइन, खोज्दै हुनुहुन्छ, अब काहीँ कतै बसेकी छन् भने, काहीँ कतैबाट भिडियो हेर्दैछन् भने अनि के भन्नुहुन्छ त नि उनलाई, आकृतिलाई?
जहाँ छे सुरक्षित छे, अब घर आओस्, अब त्यसलाई केही भन्ने होइन, हामी केही गर्दैनौँ, राम्ररी आओस् घर आओस्, पढोस् कुरो।
नाम के हो नानुको? यता आउनु त, नाम के हो?
अब त्यो उनीहरूलाई अब त्यस्तो छ, उनीहरूले मन परापरै भएको छ, उनीहरूले बिहे नै गर्ने हो, त्यही केटासँग गर्ने हो भने अहिले ठिक छ, एज भएको छैन, 1-2 वर्ष पर्खिनु।
16 वर्ष धेरै सानो हो नि।
त्यही त एज भएको छैन, अब एज हुन्जेलसम्म पर्खिनु, उसले पनि पढोस् होइन, अनि उसले पनि पढोस्, अनि ऊ पनि कन्ट्याक्टमा आओस्, केटा पनि कन्ट्याक्टमा आओस्, पढोस्। अनि पढिसकेपछि हामी उनीहरू दुईजना बिहे नै गर्छन् भने त्यो पनि हामी गरिदिन्छौँ, त्यसमा पनि कुनै फरक छैन होइन। गर्नलाई के पऱ्यो, नेपाली इन्डिया बिहे गर्नलाई कुनै ठुलो कुरो होइन, गरिराखेकै छन्, ल्याएकै छन्, गएकै छन् होइन, त्यो गरिन्छ। म त्यो सनी रावलाई पनि त्यही भन्न चाहन्छु, यदि आप उसके साथ अगर आप प्यार सच्चे प्यार ही करते हो दिल से तो ठीक है, आप मेरे को कांटेक्ट कीजिए।
त्यो जस्तो
2 साल 3 साल बाद में आप लोग को मैं शादी करके दूंगा, अगर आप लोग खुशी साथ जीना चाहते हैं तो। इसी मार्फत मैं आप लोग को भी बोल रहा भने मलाई पनि हान्छन्।
ए
त्यही हो, एक दुई झापड यसो हिर्कायो, त्यसमा अब माइन्ड गर्ने खालको त्यस्तो थुने। अहिलेसम्म मैले यिनीहरूलाई कुटेको पनि थिइनँ भनौँ न, हिजो अस्ति त्यही दुई चार झापडभन्दा अगाडि जन्मेदेखिबाट यिनीहरूलाई सायद थाहा पनि थिएन होला मैले कुटेको।
जस्तो आकृतिले चाहिँ अब सबै साथीहरूलाई हुन्छ नि, उसको साथी सर्कलहरूलाई भन्या रहेछ।
साथीहरू सर्कलहरूलाई भनेको उसले भनेको धेरैजनासँग बोल्दै रहेछिन् है। मैले आइडी चेक गर्दाखेरि धेरैजना अब त्यस्तै भनौँ न, त्यस्तै तरिकाले भागौँ, त्यस्तै तरिकाले बोल्दै रहेछिन् बोल्न चाहिँ।
पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 मा आइपुगेको छु। खास गरी अस्ति सोमबार एकजना 16 वर्षीय किशोरी आकृति दङ्गाल, वर्ष 16 को र कक्षा 10मा पढ्ने, सोमबारदेखि हराएको र हालसम्म पनि उनी कहीँ कतैबाट नभेटिसकेपछि अन्तत उहाँहरू पीडित परिवार आफ्नो हराएको छोरी खोज्नका लागि मिडियामा आउनु भएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार, मेरो रमेश दङ्गाल।
तपाईँको नाम भनिदिनु त। रमेश दङ्गाल।
हजुर।
तपाईँको?
गीता दङ्गाल।
गीता दङ्गाल। नानीको नाम के हो? अंशु दङ्गाल। तपाईँको?
सुषमा पनि।
तपाईँको छोरी हराउनु भयो है?
हजुर।
आकृति दङ्गाल।
हजुर।
के भएको, कतिखेर हिँड्या हो?
यहाँबाट बेलुका 6:40देखि 7 बजेको बिचमा हिँडी छ। मलाई पनि त्यो यतिखेरै हिँडी भन्ने चाहिँ थाहा भएन। म यता गाई बस्तुहरू के के गर्न थालेँ, खानासाना बनाई, अनि खाना बनाएर बेलुका खाना खाने क्रममा चाहिँ खाना पस्की भनेर खोजी गर्दाखेरि घरमा थिइनँ।
बेलुका?
हजुर, बेलुका खाना बनाइसकेर अब सबै यता गोठको काम गरिसकेर अनि म घरमा भित्र गएर चाहिँ लु अब खाना खाऊँ न त भनेर खाना खानलाई खाना पस्की भनेर यसलाई भने। अनि यसले चाहिँ आकृति आकृति खाना पस्की भन्दाखेरि आकृति छैन। अनि बहिनीले सोध्यो कहाँ गयो दिदी भन्दा टोइलेट गएकी छ भने। अरू बेला पनि टोइलेट गएर 10, 15, 20 मिनट जति बस्थेँ, अनि त्यो बेला पनि त्यो टोइलेटै गयो होला भन्ने भयो। अनि खोजी एकछिन हेऱ्यो टोइलेटमा आएर, टोइलेटमा त छैन। नभएपछि अनि हराई कहाँ गयो त भनेर अनि यताउति यसो कतै लुक्यो कि भनेर खोज्दाखेरि कहीँ पनि भेटिएन। अनि राति अब 11-12 बजीसम्म सबैतिर गाउँघर सबैतिर खोज्यो, कहीँ छैन छैन छैन। अनि अब कहाँ खोइ पत्तै लागेन। साथीहरूसँग सोद्धा साथीहरूको घरतिर पनि साथीहरूको उसँग पढ्ने क्लास फ्रेन्डहरूसँग पनि कहीँ पनि कुनै पनि सम्पर्क छैन। अनि त्यही बिचमा
के जस्तो बेलुका केही भएको थियो नानीसँग त्यस्तो?
नै त्यस्तो बेलुका त केही भएको छैन। त्यो सामान्य अब स्कुल जाने क्रममा तिनीहरू स्कुल एब्सेन्ट गरेर कहीँ कतै अल्मलिएर बसेछन् 12 बजेसम्म। अनि किन स्कुल नगएको भनेर त्यही सानो एउटा कदमको सिर्कानाले यसो प्याट्ट दुई सिर्काना दुइटै दिदीबहिनीलाई यसो प्याटपुट्ट हिर्काएर अनि स्कुल चाहिँ किन गएनौ भनेर भन्दाखेरि अनि हामी होमवर्क गरेको थिइनँ, नोट गरेको थिइनँ, नोट नगरेकोले नगएको भनेर तिनीहरू त्यहाँ लुकेका रहेछन् स्कुल नगएर। अनि त्यही हो, आएर लुगासुगा खोले भित्र बसेँ। अब भोलि बिहान 10 बजे स्कुल लिएर आउनु नि त भनेर सरले पनि भन्नुभयो, हुन्छ भने त्यही सल्लाहले बस्यो। त्यस पछाडि त्यो विषयमा कुनै कुरै भएन उनीहरूसँग। अनि त्यही दिउँसो चिया सिया बनाएँ, चिया खायौँ ओऱ्यौँ। अनि बेलुका खाना पनि उसैले बनाएकी। अनि सानो भाइलाई लिटो पनि उसैले तताएर त्यहाँ राखिदिएर चाहिँ टोइलेट जान्छु भने चाहिँ यसलाई, म त यता बाहिरै कोठतिर थिएँ। अनि त्यस पछाडिको त्यही त खोजी गर्दाखेरि थिएन घरमा।
जस्तो तपाईँ चाहिँ मम्मी है, कि आकृतिले मोबाइलहरू त्यस्तो बोक्ने गर्थे?
मोबाइल पहिले पहिले बोक्थ्यो, पछाडि त्यही बोलेको गरेको सुनेपछि मोबाइल राखिदिएको थियो। अनि अब अस्ति म बिमारी भएँ, हस्पिटल जाँदा मोबाइल मेरो यहीँ थियो।
त्यस्तो बोलेको भन्नाले?
केटाहरूसँग बोल्ने हो त्यस्तो थाहा भएपछि मोबाइल हामीले खोसेर राखिदियौँ। त्यहाँ अर्को साथीले दिएको मोबाइल भनेर ल्याएको थिएँ, त्यो पनि खोसेर राखिदिएको थियो। अब त्यो दिन हिँड्ने दिन चाहिँ मोबाइल दुइटै लिएर हिँडेको। अनि त्यहाँदेखि अब मान्छे छैन छैन, सुरुमा खोजी भयो, खोजीमा कहीँ छैन। म चाहिँ भाइलाई भात पकाएर तताइदियो भने त्यो तताइदियो राखिदिएर थपक्क हिँडेको रहेछ, यसलाई टोइलेट जान्छु भनेर होइन। अनि यसलाई भात खुवाउँदै दुई तिनजना नन्दले फोन गर्नुभयो, मेरो बुवाले फोन गरेँ, त्यहाँबाट भान्जाले फोन गर्नुभयो, बोलिरहेको छु, त्यतिखेर चालचुलै छैन। अनि भरे सबै बाहिर काम सकेर भित्र पस्न थाल्नुभयो। थालेपछि आकृति भनेर भने, आकृति छैन, अब सुनसान छ। अनि दिदी कहाँ गयो भनेर सोद्धाखेरि टोयलेट गएको थिएँ भनिदियो। यत्रो बेला टोयलेटमा के गरेर बस्छ त्यो पनि। अनि एकछिन बाहिर आएर हेर्दा टोयलेटहरू सबै लागिरहेको छ, मान्छे छैन। यता बोरिङमा पो गएर बसेको भनेर त्यता पनि हेरेँ कहीँ छैन।
बेलुका हो?
बेलुका साँझमा लगभग 7 बज्न लागेको थियो कि त्यस्तै 7:30 भइसकेको थियो।
कति बजे थियो?
तपाईँ हिँडिसकेको चाहिँ मलाई थाहै भएन क्या हामीलाई।
7:30मा चाहिँ हामीले थाहा पाएको छैन भनेर चाहिँ।
अनि त्यतिखेर मात्रै थाहा भएर अनि हेर्दाखेरि अब कतै छैन, कतै लुकियो भने आकृति आकृति भनेर बोलाएँ, ऊ बोल्दै बोलेन। नबोलेपछि कहीँ छैन, संसार खोज्न थाल्यो। दिउँसो त्यहाँ गएर बसेको हुँदा यहाँ पो बसेको छैन र त्यता पनि गएर हेऱ्यौँ, कहीँ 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 छैन। अनि त्यतिकै हिँडेको, अब बोकेको भनेको त्यो एउटा लुगा जुन लगाएको लुगा छ, एउटा जामा बोकेको थिएँ।
अरू केही लगाएको छैन?
अनि त्यो दुइटा मोबाइल रहेछ, त्यो मोबाइल त्यहाँ सिरानीमा राखेको मोबाइल दुइटै मोबाइल लिएर हिँडेको।
त्यो मोबाइल चाहिँ कसको?
त्यो साथीले दिएको भन्थ्यो, अब लक खोल भन्दा लकै खोलिनँ, अर्काको मोबाइल भन्ने होइन, थाहा छैन भने। अनि त्यो मोबाइल कसको कसको अहिलेसम्म थाहा छैन। अनि साथीहरूलाई सोद्धा त्यो मैले दिएकै होइन भन्छन् साथीहरू। अनि कसको मोबाइल थियो त्यो केही थाहै भएन।
सबैतिर खोज्नुभयो आफ्नो आफन्तकोमा?
सबैतिर खोजिसक्यो, कहीँ गएको छैन। त्यो कहीँ जाने नै होइन, इँटेरी जाँदा ऊ मसँग गयो भने मात्रै हो, मामा घर जाँदा न कहीँ हिँडेकै छैन। घरबाट बाहिर हिँड्दै नहिँड्ने, स्कुल जाने अनि बरु कहिलेकाहीँ साथीको घर जाने भने जाने हो, नभए जाने।
अनि त्यो हिँड्नु अब किन हिँडी, अब बा त्यो भोलि गएर मलाई स्कुलमा केही भन्छन् कि भन्ने डरले हिँडे कि हो कि बा त्यस्तो अब कुनै केटाहरूसँगै साथीहरूको लैलैमा लागेर हिँडे कि के भयो त्यो। अब हामीसँग एकचोटि सम्पर्क गरिदिए हुन्थ्यो होइन। अब साथीहरूसँग काहीँ छ भने हामी म यहाँ छु भनेर सम्पर्क गरिदियो भने स्कुलको तनावले स्कुलको उसले हो भने त्यो स्कुलबाट कुनै पनि केही पनि छैन। मैले नै उसलाई 2-3 दिनको लागि बिदा मागिदिएको थिएँ यो बिरामी भएर नगएर बसेको बेलामा। अनि त्यस पछाडि उसमा एक दिन हो त्यो स्कुल ग्याप गरेको, त्यो एक दिनको सरहरूले पनि त्यस्तो कुनै माइन्ड गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन। भोलि बिहान 10 बजे स्कुल चाहिँ आउनु मात्रै भन्नुभएको हो। त्यस्तो कुनै
म ठिक छु, मैले टेन्सन नलिनु, म घर आउँछु, केही उयो भएको छैन भनेर गर्छिन् भने जान्छन्, भिडियो हेर्दैछिन् भने बाबुआमाको अवस्था बुझेर भए पनि घर आइदिनु, यति भन्छु म।
सबै चिन्तामा हुनुहुन्छ।
सबै चिन्तामै हुनुहुन्छ।
घर आओस्, अब घर आओस्, पढाइ पुरा गरोस्, उसको एज होस्, एज भइसकेपछि उसले मन पराएको केटा छ भने अब जसलाई मन पराएको छ हामी म योसँग बिहे गर्छु भन्न उसले चाह्यो भने म त्यहीसँग गरिदिने। तर घरमा आओस् न त, सरसल्लाहसँग गर्नलाई त हामी पनि नबुझ त छैनौँ नि त, बुझिन्छ नि त।
जस्तो प्रहरी कहाँ जानुभयो, के भन्नु प्रहरीले?
प्रहरीले पनि त्यही भन्नुभयो, अब काहीँ छ भने अब हामी खोज्छौँ, त्यस्तो कुनै पनि नराम्रो चाहिँ नहोस् होइन, काहीँ पनि खोजी कार्य पनि दिएको, निवेदन पनि दिएको, अब खोज्दैछौँ हामी, हुलियाहरू गर्दैछौँ भनेर भन्नुभयो।
खोजी कार्यको लागि निवेदन पनि दिनुभयो?
अब भेटिन्छ होला, जहाँसम्म आउँछिन् होला, काहीँ लुकेर बसिन् होला डरले, अब त्यही कुराहरू भयो, अरू त खास केही भएको छैन।
के नाम?
सुषमा नेउपाने।
सुषमा नेउपाने।
हजुर।
ए, अनि त्यहाँ अहिले प्रहरी कहाँ जानुभयो तपाईँहरू? के भएको रहेछ होइन? आकृति चाहिँ कसरी हिँडेकी रहेछन्, के भएको रहेछ खास?
आकृति खास गरी भन्दाखेरि कुराहरू बुझ्दाखेरि चाहिँ त्यही केटाले जस्तै अब सनी रायु भन्ने केटा, रायु भन्ने केटाले चाहिँ जस्तै अब लिन आउँदैछु, उसले चाहिँ जस के भनेको रहेछ भने घर
कुन केटा भन्नाले? त्यो राई भन्ने चाहिँ कहाँको मान्छे हो?
यो भनेको इन्डियाको हो, इन्डियाको ठाउँ त हामीलाई पनि थाहा भएन है, इन्डियाबाट आउने मान्छे
ए, आकृति चाहिँ त्यो इन्डियाको मान्छेसँग बोल्दै रहेछन्
बोल्दै रहेछन्। लगभग उनीहरूको रिलेसन भनेको 4 वर्ष हुन आँटेको भनेर त्यो कुरा हामीले पनि थाहा पायौँ।
4 वर्ष।
4 वर्ष, हजुर, 4 वर्षको रिलेसन भनेर त्यो केटाले भनेको रहेछ। अनि भन्दाखेरि अब एक हप्ताको क्रममा चाहिँ आएर लग्ने कि फर्काइदिने त्यो दुईजना रहेछ। अनि के भन्नु भने अब हामीलाई चाहिँ भन्यो भने आएर
यहाँबाट चाहिँ कसरी हिँडेको रहेछन् त अनि उनी?
यहाँबाट हिँड्दा त म पनि थिइनँ होइन, म पनि उतै हो होइन मेरो घर।
अनि जुन त्यो केटासँग बुझ्दाखेरि चाहिँ
बुझ्दाखेरि उसले जस्तै अब म लग्छु नै भन्ने तरिकाले रहेछ होइन,
त्यो रोयो भन्ने के भन्ने मान्छेले?
सनी रोही भन्नेले नै लग्छु नै भन्ने तरिकाले रहेछ। त्यो चाहिँ अब कहाँ छिन् कोही छिन् त्यो त हामीलाई थाहा छैन होइन, अब कहाँ कुन ठाउँमा राखेको छ, जुनसुकै ठाउँमा भए पनि एकचोटि कन्ट्याक्टमा आइदिउँ, हामीलाई त्यही हो है। कन्ट्याक्टमा आएर यति राम्रो छु भनेर उसले भन्यो भने त्यो हामीलाई शान्त हुने मोमेन्टमा हजुर।
आकृतिले?
अनि उसले नै लग्ने रहेछ भने, उसले नै भिडियो हेरेछ भने पनि एकचोटि हाम्रो परिवारलाई शान्त दियोस्, त्यति भन्छु। अनि हामीलाई थाहा भएको कुरा भनेको अब बोर्डरमा टाइट गर्नुभएको छ, दमकतिर खोजी क्रम चल्दैछ, शङ्का गरेको दमकतिर छ हामीले। त्यति चाहिँ भन्दा अब जहाँ छिन् ऊ कन्ट्याक्टमा आइदिउन्, उसले लग्नै खोजेको रहेछ भने पनि एकचोटि हामीसँग कन्ट्याक्ट गरिदियोस्। कस्तो मान्छे के त अनलाइनबाट भेटेको थाहा हुँदैन होइन, त्यही क्रममा अब जहाँ छिन् हामीसँग कन्ट्याक्टमा चाहिँ आइदिउन्।
ए, अनलाइनबाटै भेटेर चाहिँ उसँग गएको भन्ने लागेको छ, त्यो चाहिँ कुरा निक्लेको हो कि भेट चाहिँ भएर रहेछ उनीसँग चाहिँ त्यो
उसको साथीले भन्यो
लाइभ भेट भएको छैन उनीहरूसँग, त्यही गफ च्याट मात्रै भयो है, इन्स्टाग्राम र फेसबुक मार्फत
इन्स्टाग्राम फेसबुकमा मार्फत कुरा
4 वर्ष भएको रहेछ भनेर चाहिँ कसले
च्याट चाहिँ
4 वर्ष
भने त्यो चाहिँ?
भएको रहेछ।
ऊ केटाले भनेको रहेछ साथीहरूलाई पनि।
त्यही मान्छेले?
अनि उसँग बोल्ने जस्तै क्लोज फ्रेन्ड भनौँ न, बोलिरहने मान्छे भन्दा 1 महिना अगाडि सम्पर्क विहीन हुनुभएको रहेछ। ऊ पनि सम्पर्क विहीन हुँदा आइडी चेन्ज गरेर अर्को आइडी बनाएर बस्नुभएको रहेछ।
को चाहिँ?
सनी राई भन्ने अर्को आइडी बनाउनु भएको रहेछ। अनि उहाँले भन्नुभएको थियो अरे अब सेप्टेम्बरमा आएर आकृतिको फोन घरबाट खोसिदिनु भएको छ, म फोन दिन आउँदैछु भनेर भन्नुभएको रहेछ। घरबाट यस्तो यस्तो गर्नुभयो अरे भनेर नि। अनि त्यति गरेर त्यति चाहिँ भनेर उसलाई भनेको रहेछ भनेर एसएमएसहरू उसको साथीहरूलाई गरेको थियो। हामीले पनि अघि देखायौँ उहाँ लगेर। अब खोजी कार्यक्रम अगाडि चल्दैछ, अब कहाँसम्म के हुन्छ त्यो
ए, जुन त्यो इन्डियाको भनेको केटा चाहिँ त्योसँग पनि सम्पर्क चाहिँ भयो, प्रहरीले गर्नुभयो?
सम्पर्क भयो। तर हामीसँग अलिक राम्ररी बोल्ने होइन, अलिक धम्क्याउने तरिकाले बोल्यो।
के भन्यो त्यसले?
धम्क्याउने तरिका म त हिन्दी बुझिनँ मामा।
के भन्यो?
होइन, त्यस्तो धम्क्याउने भन्नाले पनि अब उनीहरूसँग बोल्दा चाहिँ रमेशलाई दिनु रमेशलाई दिनु भन्ने कुरो भयो। अनि रमेश को भनेर प्रहरीले सोद्धाखेरि चाहिँ उसलाई अब आकृतिले भनेको रहेछ मेरो बाबा भनेर। अनि मसँग चाहिँ कुरा राम्रै, त्यस्तो धम्कीको कुरा चाहिँ होइन, राम्रै कुरा गर्यो। ठिक, नेपाली अगर नहीं समझते हैं तो हिंदी में मैं आपसे बात कर रहा हूँ, ठीक है, आप कांटेक्ट कीजिए, वो आकृति किधर है, कहाँ है, कैसे जगह में है, मेरे को एक बार कॉल कीजिए, बोलिए, मैसेज कीजिए, इस जगह में है, मैं ये बात कर रहा हूँ, इसके ये इस जगह में रखा हूँ, अगर आप रखे हो तो, अगर आपके पास कांटेक्ट में है तो कांटेक्ट होगा तो भी मेरे को एक बार इन्फॉर्म कीजिए प्लिज। म यही भन्न चाहन्छु उसलाई पनि।
जस्तो अब 4 वर्षसम्म चाहिँ उनीहरू बोलेको भन्ने कुराहरू त्यहाँ उसले नै भनेको रहेछ। अनि तपाईँलाई थाहा थिएन घरमा चाहिँ त्यति सानो बच्चा अब 12 वर्षदेखि बोलेको भन्ने कुरा होइन?
त्यो थाहा थिएन। अब 4 वर्ष त त्यत्रो लामो समय त जहाँसम्म मलाई लाग्छ होइन होला होइन, अब 1-2 वर्ष चाहिँ हुनसक्ला।
तपाईँलाई शङ्का चाहिँ लागेको थियो?
होइन, मतलब बोलेको चाहिँ त्यो त्यहीसँग बोल्छ भन्ने शङ्का त मलाई 3-4 महिना अगाडि मात्रै मैले थाहा पाएको, यसो यसरी कुरा गर्दो रहेछन् भनेर। एकजना विवाहित केटासँग पनि कुरा गफ भएको रहेछ, साथीको रूपमा हो या के हो, उसँग पनि कुरा भएको रहेछ एक दुईचोटि। अनि त्योसँग चाहिँ अहिले मैले त्यो मोबाइलहरू त्यो थाहा पाएर मोबाइलहरू मैले राखेँ।
बा त्यही विषयमा तपाईँहरूले थाहा पाएर उसलाई कुटपिट गरेर पो हिँड्या हो कि
नै कुटपिट त्यस्तो केही पनि भएको छैन। अब छोराछोरीले गल्ती गर्छन्, एक दुई झापड त त्यो हान्ने अधिकार बाबुआमालाई हुन्छ सबैलाई होइन, हानिन्छ।
आकृतिले?
सनी राईसँग चाहिँ धेरै अब 4 वर्ष भनेपछि धेरै कुराहरू सेयर भएको रहेछ। एउटा मनिष खै के थरी भन्ने रहेछ, मनिष अधिकारीहरू दमकको, त्यो त थाहा छैन, फोटोसोटो छैन। फोटो पनि अघि त इन्स्टाग्राममा चाहिँ भेट्यौँ मनिष अधिकारी भनेर चाहिँ केही देखाउन चाहन्छु, हुन्छ।
मनिष अधिकारीसँग चाहिँ के अब कोसँग गएको हो त नि? अब त्यो सनी राई भन्नेसँग गएको हो कि
त्यो देखाउने
सनी राईसँग चाहिँ अब त्यही तरिकाले हुन्छ, कन्फ्युजन चाहिँ सनी राईसँग नै हो भन्ने भयो।
होइन? अब त्यो कन्फ्युजन भयो नि त।
उसको साथीले भन्दाखेरि उसले नभने उसको साथीले भनेको छ नेपालमै राखेको छु, जस अब एक हप्तापछि आएर लगाउने कुरा गरेको छ।
उसले नै भन्यो, उसले नै अब कहाँ छ भन्ने कुरो चाहिँ अब उनीहरूले त्यो भनेको छैन।
त्यो थाहा छैन। जहाँ छ नेपाली बुझ्ने मान्छे छ र उसले राखेको छ भने जहाँ छ हाम्रो बहिनी जुन अवस्थामा छ हामीले एकचोटि कन्ट्याक्टमा आएर हामीसँग बोल्नुहोस्।
अनि के भन्छ त नि उनीहरूले त्यसो भन्दाखेरि?
उताले अब के भन्छ अब त्यो भए त्यसरी त्यस्तो नराम्ररी बोल्यो भने त्यसलाई पनि थर्काउनु थर्काउँदै अब आउने बेलामा एकचोटि आउने रहेछ भने म एसएमएस गरिदिन्छु हजुरहरूलाई भन्नु।
आकृतिलाई होइन, जस्तो आकृति कन्ट्याक्टमा आयो भने चाहिँ म भनिदिन्छु भनेको छ त्यो सनी राई भन्नेले।
होइन हामीलाई जुन कन्ट्याक्टमा सनी राई भन्ने त्यसो भनेको छ कन्ट्याक्टमा। तब उनीहरू दुईजना बिच सुन्दाखेरि यता कुराहरू बुझ्दाखेरि चाहिँ उनीहरू सँगै सँगै नभए पनि उसले राखेको छ, कहीँ कन्ट्याक्टमा राखेको छ उसको, त्यही लागेको छ।
घर कहाँ हो के हो भने त्यो सनी राई भन्नेको चाहिँ कसैलाई केही थाहा छैन है।
छैन, थाहा छैन मलाई त त्यस्तो थाहा भएन, हामीलाई पनि थाहा भएन।
थाहा छैन। अब मलाई भन्दाखेरि पाकिस्तान भन्छ होइन,
तपाईँसँग अघि फोनमा बोल्दाखेरि
पाकिस्तान हो भन्छ। अब पाकिस्तान भनेर एउटा नम्बर दिएको थियो होइन, त्यो नम्बरमा कल गर्दा डायलै हुँदैन। अनि म 16वटा नम्बर चलाउँछु भन्छ,
उसले
16वटा नम्बर
16वटा सिम
त्यो फेक मान्छे
चलाउँछ
चलाउँछु भन्छ।
त होइन कतै त्यो होइन हुन्छ नि त्यस्तो झन्डोहरू त्यस्तो त होइन होला नि।
आइडी खोइ त आइडी नै चेक गर्नुपर्छ।
उसले त्यो प्रहरीहरूले बोल्दाखेरि चाहिँ त्यो त्यही मान्छे हो त।
त्यही मान्छे नै हो भन्दा अब त्यही मान्छे नै हो सनी राई भनेर भनेको छ राई। अब त्यही भन्दा चाहिँ त्यही अब उसको साथीले बुझ्दाखेरि चाहिँ अब मान्छे चाहिँ फेक होइन आइडी भन्ने भयो। फोटोहरू छ उसको, फेक आइडी चाहिँ होइन। दुईवटा आइडी रहेछ, दुईवटा आइडीमा त्यही रहेछ। आकृतिसँग बोलेको एसएमएसहरू चाहिँ भेटिनँ। त्यही अब कन्ट्याक्टहरू चेक गर्न पनि सकेन। अब जहाँ छिन् अब कस्तो ठाउँमा छिन् त्यो थाहा छैन।
के भन्नुहुन्छ त नि अब आकृतिले कहीँ कतैबाट हेर्दैछन् भने
जहाँ छिन् एकचोटि कन्ट्याक्टमा आइदिउँ है, कन्ट्याक्टमा आएर राम्रो
सरसल्लाहले गर्नुपर्छ। गर्दाखेरि यसरी भागेर लुकेर गरेर बुवा आमालाई तनाव दिएर यस्तो गरेर जानुभन्दा त सरसल्लाहले म यसरी बिहे गर्छु, म यो फलानु मान्छेलाई मन पराउँछु भनेर भन्दाखेरि दुईजनालाई नै दुई पक्षलाई नै राखेर हुन्छ हामी बिहे गर्छौँ भन्यो भने त हामी राजी खुसी नै बिहे गरिदिन्छौँ नि त।
के भन्नुहुन्छ त नि आकृतिलाई कहीँ कतैबाट हेर्दैछन् भने चाहिँ?
हेर्दैछ भने अब घर आइज, कुनै पनि तनाव नलिई, यहाँ केही पनि भएको छैन, त आइज। अब भाइ छ सानो भाइलाई कति माया गर्थे, अब भाइ रोएको रहेछ, सानी बहिनीले पनि अब माया गर्थे, सानी बहिनीलाई पनि याद भइरहेछ। अब आमा चाहिँ रोइरहेछ, मेरो छोरीले भात पकाएर मात्रै गई खाइन, त्यसले के खाइ भनेर अब रातभरि रोइदियो गएको दिन। अब त्यसरी मान्छे आमा बाउलाई तनाव दिएर हिँड्नु हुँदैन। अब 10मा पढ्ने मान्छे अलिकति बुद्धि भएकै हुनुपऱ्यो।
उनले चाहिँ के खाना चाहिँ पकाएरै गएको हो बेलुका? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म भाइलाई भात खुवाउँदै थिएँ।
अंशु दङ्गाल तपाईँको दिदी है आकृति, तपाईँको दिदी। दिदी कहाँ कहाँ जानुभएको थाहा छ?
अलि प्रष्ट बोल्देऊ न।
थाहा छैन है। के भन्नु त नि दिदीलाई? दिदीले हेरिरहनु भएको छ भने भन्नु त दिदीलाई के भन्नु त नि? अब दिदी घरमा हुनुहुन्न, घरमा नबोलाउने के भनेर बोलाउने भन्नु त उता हेरेर।
के घर आइज।
भयो भयो म ठिक छ। यतिखेर हामी मोरङको पथरीको सुनसरी के अरे मोरङको पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 मा छौँ। खास गरी अस्ति सोमबार चाहिँ उहाँहरूको छोरी है 16 वर्षीय किशोरी आकृति दङ्गाल घरबाट बेलुकी करिब करिब 7 बजेको समयमा हराउनु भएको रहेछ। र आज बुधबार 2 दिन भइसक्यो, उहाँहरू परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। अहिले भर्खरै प्रहरी कान गराउनु भयो खोजी कार्यको लागि र कहीँ कतैबाट छोरी सम्पर्कमा नआइसकेपछि अन्तत खोज्दै यहाँ मिडियामा आउनु भएको छ। आकृति बहिनीलाई म यही आग्रह गर्न चाहन्छु है, तपाईँको मम्मी भावेल अवस्थामा हुनुहुन्छ, यता बाबा चिन्तामा हुनुहुन्छ, यता दिदी हुनुहुन्छ तपाईँको, यता बहिनी हुनुहुन्छ है। अब खाना पकाएर तपाईँ हिँड्नुभयो, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, 2 दिनदेखि उहाँहरूलाई केही अत्तो पत्तो छैन। तपाईँ जस्तोसुकै अवस्थामा भए पनि घर आउनुहोला होइन। केही त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने बरु सम्पर्क गरेर सहजीकरण दिनुहोला। यति सानो उमेरमा यसरी तपाईँ हराउनु भएको छ, एउटा काखको छोरी नै हो, 16 वर्ष भनेको धेरै सानो बच्चा नै हो। त्यो कारणले गर्दाखेरि तपाईँ जस्तोसुकै अवस्थामा भयो भने यो मम्मीको आँसु अनि बाबाको यो पीडा देखेर तपाईँ सम्पर्कमा आउनुहोला। र यो भिडियोको स्क्रिनमा नम्बर पनि छ, यहाँले नम्बरमा सम्पर्क गरेर पनि हाम्रो सहयोग लिन सक्नुहुन्छ त्यस्तो गाह्रो भइरहेको छ भने चाहिँ। र आकृति दङ्गालको यो भिडियोको स्क्रिनमा हामीले यो साइडमा यहाँहरू देखिराख्नु भएको छ।
हामीले फोटो पनि राखिदिएका छौँ। र कहीँ कतै उनलाई देख्नुभयो भने, जस्तोसुकै अवस्थामा देख्नुभयो भने पनि नजिकैको प्रहरी कार्यालयमा अथवा चाहिने यो भिडियोको स्क्रिनमा नम्बर पनि छ, यहाँ सम्पर्क गरेर सहयोग गरिदिनु होला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि सबैको हात हातमा पुऱ्याइदिनु होला। त्यसो हुँदाखेरि उहाँहरूको आफन्त, उहाँको छोरी बहिनी भेट्नको लागि सहजीकरण हुन्छ। उहाँहरूको यो दुखेको घाउमा कम्तीमा थोरै भए पनि मलमपट्टि लाउने प्रयास गरिदिनु होला र भेटिसकेपछि एउटा छुट्टै पारिवारिक माहौल बन्छ, उहाँहरूको त्यो दुःखलाई एउटा सुखमा परिणत हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यति चाहिँ गर्न आग्रह गरेँ। र उनी भेटिसकेपछि यसरी भिडियोमा सँगै राखेर होइन एउटा एक खालको